तिनीहरूका रगतले कति बाटो पुगेर दिँदो त्यस्तो गरिकन मार्ने, यस्तै गरी मुख बान्या रहेछन्, यस्तै मुख फर्काइकन तल यो कट्टु मर्दै लाया लुगाले के बिरा हुन् तिनीहरू न लाया लुगा पनि नाइ नाङ्गै देख्नु भएको छ सर। हजुरहरूले पनि फोटो यस्तै गरे यहीँमाथि कोप्ला गर्नेछन्, आँखा पनि बाहिर निस्किए हानिकन त्यही भइकन त्यस्तै गरिकन जस्तै हाम्रो छोराहरूको लास माथिबाट मारिकन तल बगाए, त्योबाट त्यही शिवाला पुललाई जो बाटो गए तिनीहरू त्यही बाटो यस्तै गरिकन उहाँतिर लामो लामो बनाएका छन्। बुवाहरूले हामीहरूलाई जान दिनु भएन कसैले पनि। त्यस पछाडि अनि पनि जान्न दिए हुनाले बुवाहरूले आई जान्न दिनु, तिमीहरू जाने होइन हामी हेरी आउँछौँ भनिकन फुपूहरू हामीहरू त्यही जिपरका गेटमा रोइरह्यौँ राति 1 बजेसम्म। रुँदाखेरि अनि जिपरका त्यो एउटा क्या श्रेष्ठ भन्ने इन्सपेक्टर साहब हुनुहुन्थ्यो, मुचुल्का लेख्ने पनि मल्लै, पोस्टमार्टम गर्ने पनि मल्लै, मार्ने पनि मल्लै। अनि कति हाम्रो मुद्दा उतिखेर हुने थियो। यहाँबाट जाजरकोट यहाँ दैलेखदेखि खकेन्द्र सर जानुभयो र अनि त्यही 12 गते साँझ हो कि 10 गते साँझ कति 11 गते हो कि फुपू गइकन बस्नुभयो र पछाडि उहाँले त्यसै बेला अनुसन्धान बसेपछि बल्ल त्यो मान्छे पनि अलिअलि लाग्यो क्या, उहाँ नगइदियो खगेन्द्र सर नगइदियो भए
अनि नवराजको लास सुरुमा कसले भेटायो? तपाईँहरू आफन्तले भेटाउनु भयो कि पुलिसले?
आफन्तै बारूले अनि र हाम्रै त्यहाँका केटाहरूले भेटाए, प्रभुका छोराहरू अनि सबै आफन्त मिलिकन यो नवराजकै।